नमस्ते, welcome to Urmila's world. आज चाहिँ म हजुरहरूलाई कुर्ता कटिङ अनि सिलाउने कसरी भनेर देखाउँदैछु र यो सबै कुराहरू त मेरो फर्स्ट भिडियोमा हेर्नुभयो होला र यो चाहिँ एउटा कटिङ मात्रै र सिलाइ मात्रै हो। त्यस्तै यहाँ चाहिँ मैले कुर्ता कटिङ गर्न गइरहेको छु र यसको मेजरमेन्ट हेरौँ है त। मैले सोल्डरमा 7 इन्च लिएको छु। जस्तै यो टप नेक पार्टमा मैले 3 लिएको छु। र मैले फ्रन्ट नेक चाहिँ 8 लिएको छु र यो चाहिँ भी नेकमा हो। र पछाडि मैले 3 मात्र लिएको छु। र पछाडिको गला चाहिँ हाम्रो राउन्ड नै हुन्छ। हजुरहरूलाई जति लामो अथवा पछाडि जति कटिङ मनपर्छ त्यति काट्नुभयो हुन्छ, तर अगाडि भी भएको कारणले चाहिँ मैले पछाडि सानो नै बनाएको छु। र यो आर्म होलमा मैले 7 इन्च लिएको छु। यो मेरो चेस्ट चाहिँ 40 साइजको भएकोले चाहिँ मैले 7 लिएको छु। यहाँ चाहिँ यदि चेस्ट 40 छ भने त्यसलाई 4ले डिभाइड गरेर त्यसमा 1.5 इन्च, 1.5 इन्च एड गर्नुहोला। त्यस्तै मैले यहाँ 11.5 लिएको छु। त्यस्तै अब कम्मरको लागि चाहिँ मैले 14 इन्च माथिबाट नापेको छु र त्यो 14 इन्चको सिधा हामीले जति कम्मर छ त्यसलाई फेरि 4ले डिभाइड गरेर 1 इन्च एड गर्नुपर्छ। सिलाइको लागि चाहिँ हामीले 1 1 इन्च साइडमा छोड्छौँ। जस्तै हामीलाई चिरा कति चाहिन्छ त्यो अनुसारले सोल्डरबाट चिराको लेन्थ लिने र चिराको लेन्थ नापिसकेपछि चाहिँ त्यसको राउन्ड हिपमा हिपको मेजर गर्ने र त्यो हिपको मेजर गरेपछि फेरि 4ले डिभाइड गरेर त्यसमा 1.5 इन्च एड गर्ने।
अब कुर्ताको फेराको लागि चाहिँ हजुरहरूलाई कतिको चौडा मनपर्छ त्यही अनुसारले मेजर लिने। अनि कपडा काट्दा चाहिँ हामीले पहिला पछाडिको भाग काट्नुपर्छ र पछाडिको भागलाई हटाइसकेपछि मात्रै अगाडिको भाग काट्ने हो। अब सिलाउँदा चाहिँ हामीले पहिला चाहिँ कुममा जोड्ने, त्यसको सोल्डरको भाग जोड्ने पहिला, अनि त्यसपछि हामीले पाइपिङ जोड्छौँ।
पाइपिङ जोडिसकेपछि हामीले त्यसलाई माथिबाट सिलाउँछौँ, माथिबाट स्टिच दिनुपर्छ। त्यस्तै पाइपिङ माथि सिलाइसकेपछि यो बढी भएको भाग चाहिँ हामीले काट्ने र काटेर यसलाई राम्रोसँग मिलाउनुपर्छ ताकि पछिबाट यसलाई हामीले हातले टिप्नुपर्छ। अब यति भइसकेपछि अब यसलाई हामीले हातले टिप्छौँ। यो पाइपिङलाई भित्र फोल्ड गरेर हातले टिप्ने, अनि हातले टिप्यो भने चाहिँ गला एकदमै राम्रो देखिन्छ। यहाँ चाहिँ म पिन लगाउँदैछु र हजुरहरूले चाहिँ कच्ची टाका मार्नुभयो भने पनि हुन्छ। त्यसो गर्नाले चाहिँ पछि टिप्नको लागि एकदमै सजिलो हुन्छ। अब गलाको भाग सकिसकेपछि हामीले बडी पार्ट जोड्नुपर्छ र यो बडी पार्ट जोड्दाखेरि चाहिँ हामीले यो कम्मरको चिरा जहाँसम्म छ त्यहीँसम्म मात्र सिलाउने र यसरी बोथ पार्ट चाहिँ बोथ साइड हामीले सिलाउनुपर्छ पहिला। अब हामीले बोथ साइड सिलाइसकेपछि अब तलको चिराको भाग सिलाउने, फेरा सिलाउने र फेरा चाहिँ यसरी सिलाइन्छ फोल्ड गरेर र यो चाहिँ एकदमै स्ट्रेट हुनुपर्छ। हजुरहरूले प्रेस गरेर पहिला सिलाउँदा पनि हुन्छ। चाहिँ म बाउला काट्न गइरहेको छु र यो लङ स्लिभ हो।
र लङ स्लिभ पनि त्यसरी नै हामीले चार पार्टलाई फोल्ड गर्ने। र फोल्ड गरिसकेपछि हजुरहरूलाई जति लामो लेन्थ चाहिन्छ त्यो अनुसारले लेन्थ लिने। बाहुला काटिसकेपछि यहाँ मैले मोता 4 लिएको छु। र मोता त्यो डबल फोल्ड गरेपछि टोटल 8 को आधा 4 हुन्छ र त्यो 4मा मार्क गरेर त्यसलाई स्ट्रेट माथि आर्म होलसम्म स्ट्रेट तान्ने र त्यो लाइनमा सिलाउने। ल हेर्नुहोस्, यहाँ चाहिँ एकदमै राम्रो लङ स्लिभमा अनि भी नेक भएको कुर्ता तयार भइसकेछ। र मैले कुर्ता सँगसँगै सुरुवाल पनि बनाएको छु र त्यसको सेट मैले रबर ब्यान्ड पनि बनाएको छु। यदि हजुरहरूलाई यो मन पर्यो भने अर्को सुरुवालको भिडियो पनि हेर्नुहोला। Thank you for watching.